गाइजहरू, आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 3 बाबु, लु यता नाम भनिदिनुहोस्।
Remit Rai.
Remit Rai.
My name is Smriti Sunar. I am from Liberty Residential School. I am 11 years old.
पाले नि भएर के भएर पाले पाले। 1 2 3 4 अडिसन।
सबै बिर्से।
ला बिर्स्यो, ला अब सेलेक्ट हुन्छ जस्तो लागिसकेको छैन, लागेन? हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू, welcome to my new another vlog. आज म फेरि अर्को ब्लग लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो ब्लग के छ भन्ने कुरा त बाई the title थाहा भइसक्नु भएको छ। आज चाहिँ छ हाम्रो चाहिँ junior master and miss Grace धरानको चाहिँ आज पहिलो अडिसन, फर्स्ट अडिसन। अस्तिसम्म चाहिँ हामीले स्कुल स्कुलमा गएर ब्रिफिङहरू गरेको थियौँ भने सबै स्कुलमा हामीले नानी बाबाहरूलाई चाहिँ इन्करेज गरेको थियौँ। र आज चाहिँ हाम्रो फर्स्ट अडिसन रहेको छ 10 बजेदेखि हाम्रो यो बुद्ध चोक धरान 18मा रहेको लुलु लाउन्जमा र 10 बजेदेखि चाहिँ हाम्रो अडिसन रहेको छ। र हामी चाहिँ यहाँनिर सेटिङ के भन्छ सबै सेट गर्नको लागि चाहिँ हामी बिहानै अर्गनाइजर टिमहरू चाहिँ आइसकेका छौँ। अब चाहिँ नानीहरू 10 बजेदेखि आउन सुरु गर्छ साथीहरू। आजको मेरो ब्लग पनि यसैको विषयमा हुनेछ र तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो बच्चाहरू यो फिल्डमा आओस् भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो हाम्रो फर्स्ट अडिसन हो भने हाम्रो सेकेन्ड अडिसन चाहिँ फेरि नेक्स्ट स्याटरडे रहेको छ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। के भन्छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईँहरूको बच्चा इन्ट्रेस्ट छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी। कन्ट्याक्ट भन्दा पनि मलाई कमेन्ट गर्नु होला, कन्ट्याक्ट नम्बर छैन, मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछु। हस्,
के मनपर्छ यो पारिजात फुल मलाई।
म त यसको चिया खान्छु।
हाम्रो चाहिँ यो के भन्छ, यसलाई पारिजात भन्छ र होइन, अर्को पारिजात, अर्को चाहिँ अर्को गजरा लाउने फुलै होइन त।
यो त हो पारिजात हो त।
यहाँ चाहिँ पारिजात फुल यहाँ टन्नै झरेको रहेछ कि साथीहरू। नि हामी चाहिँ अब अहिले ठ्याक्कै त्यहाँनिर किस्तीमा सजाउनुलाई अहिले ओपनिङ गर्दाखेरि चाहिँ पूजा गर्नुहुन्छ भनेर चाहिँ यहाँ हाम्रो दुईजना म्यामले चाहिँ भक्का भक टिप्दै हुनुहुन्छ।
मैले चाहिँ बिहानै यसको चिया खाएर आइसकेको।
ए हो र,
म डेली खान्छु।
कस्तो हुन्छ यसको चिया चाहिँ? कस्तो राम्रो देखाउनु न म्याम।
कस्तो मिठो कलर आउँछ, केही हुँदैन टेस्ट चाहिँ, तर मिठो कलर आउँछ, यस्तो पहेँलो कलर। अनि अर्को
गजरा पो बनाएर बुनेर लाउनु मन लाग्यो।
उयो
कस्तो यस्तोमा?
गजरा लाउँछ नि क्या त?
यसको हुँदैन न,
यस
मलाई त नि कस्तो कराउनुहुन्छ। त्यो मेरो किन बोक्नु, सबै किन बोक्नु, हामी लान्छौँ नि त।
तपाईँ गफ गरेर अल्झिन्छ भनेर आयो
यहाँ छ नि मेरो यो।
गफ गर्छु भने कि हामी धेरै।
मैले भिडियो बनाएकै उयो गर्नै पाएको छुइनँ।
नमस्ते। यो चाहिँ आजको हाम्रो जजहरूको लागि हो, म्यामले बनाउनु भएको। यो चाहिँ पञ्ची म्यामले बनाउनु भएको साथीहरू, उहाँले बनाउनुहुन्छ है यस्तो चाहिँ। यहाँ तपाईँहरूलाई चाहिँ चाहिन्छ भने अर्डर गर्नु सक्नुहुनेछ, तपाईँहरूको मनपर्ने कलरमा मनपर्ने डिजाइनमा बनाउनुहुन्छ सबै पञ्ची म्यामले।
तिमीले भिजाइ ल्याउनु भएको न हुन्छ।
यो त मिठै लाग्दैन यो भरे। गाइजहरू, हामी चाहिँ अब ब्रेकफास्ट लिँदैछौँ। हाम्रो अब आज चाहिँ अडिसन छ नि त, तपाईँहरूलाई थाहा छँदैछ, त्यसको बारेमा मैले भनिहालेको छु। अनि भरे हाम्रो 3 बजे 4 बजीसम्म चाहिँ हामी एकदमै बिजी हुन्छौँ, त्यही भएर चाहिँ भरे खाजा खाने त के पानी खाने पनि फुर्सद हुँदैन। त्यही भएर हामीले चाहिँ बिहान बिहानै पेट पूजा गरेर भरेसम्मको लागि चाहिँ यहाँ के भन्छ ढुक्क भएर चाहिँ काम गर्ने भनेर हामी चाहिँ यहाँ आएको छौँ रत्नचोकको थुक्पा दोकानमा। हाम्रो नैना कला म्याम, म यहाँ हाम्रो पञ्ची म्याम खाँदै हुनुहुन्छ धम्मा धम। यता छ हाम्रो अर्को दाई। सर चाहिँ कता जानुभयो? खुर्सानी खोज्नु जानुभयो होला। ल आजको हाम्रो चाहिँ के भन्छ नैना कला म्याम, के तपाईँको आज के छ? तपाईँको आज के परेको छ काम?
मेरो काम चाहिँ अलराउन्डमै छु हौ म्याम।
हजुर,
कहीँतिर हेर्नुपर्ने होइन, आउने बच्चाहरूलाई, उहाँहरूको प्यारेन्ट्सहरूलाई होइन, त्यहाँबाट भित्र सबैतिर अलराउन्ड हो हामी।
प्यारेन्ट्सहरूलाई। अनि हाम्रो पञ्चुकला म्याम, ए नैना कला त पञ्चुकला म त। ल यता हाम्रो बाबुको चाहिँ के छ आजको काम, के परेको छ?
म्याम, नामहरू के के टिप्नु पर्ने रेजिस्ट्रेसन।
रजिस्ट्रेसन फर्मको लागि चाहिँ। अनि आजको चाहिँ मेरो चाहिँ काम रहेको छ साथीहरू, मेरो चाहिँ बच्चाहरू लिएर जो प्यारेन्ट्स आउनुहुन्छ नि बच्चाहरूलाई लिएर, अनि प्यारेन्ट्सहरूलाई चाहिँ मैले कन्भिन्स गराउने काम, उहाँहरूलाई नजाने कुराहरू चाहिँ मैले भनिदिने काम, यहाँबाट चाहिँ के के हुन्छ, हाम्रो प्रोसेसहरू कस्तो कस्तो हुन्छ भनेर बताइदिने चाहिँ काम चाहिँ मेरो रहेको छ। आज चाहिँ हाम्रो चाहिँ आजको सेटिङ चाहिँ यस्तो रहेको छ साथीहरू। यो चाहिँ हाम्रो junior master and miss Grace Dharan 2025 season 1 को चाहिँ हाम्रो पहिलो अडिसन। यो चाहिँ हाम्रो जज प्यानल भयो, यहाँ त जजहरू बस्नुहुनेछ आजको लागि होइन। ठ्याक्कै। ल गुड मर्निङ सर। ल हाम्रो सर पनि आइसक्नु भएको छ। होइन अब खासै यति इजी नकुट्नु पर्ने
अस्ति मैले यहाँनिर काला हिट म चाहिँ मलाई झुलाउनु झ्याउ लाग्छ नि त, काला हिट लगाएँ होइन। अनि
यो चाहिँ अब आज आउने कन्टेस्टेन्टहरूको लागि चाहिँ यो नेम लिस्टको लागि चाहिँ यहाँ हामी रेडी गरिरहेछौँ। यो कन्टेस्टेन्टहरूको लागि कन्टेस्टेन्ट नम्बर यसरी के राखिदिनु भाइ, विदाउट सुगरको कता होला यता? ल विदाउट सुगरको चाहिँ ल हाम्रो चाहिँ टी पनि आइसक्यो।
सुगर बेगरको चाहिँ ए आफै हाल्ने हो, तर सुगर चाहिँ
ए आफै हाल्ने, ओके। ल गुड मर्निङ, गुड मर्निङ। हामी चाहिँ आजको अलराउन्डर हो।
म किन काली देखेको?
म पनि काली नै देखिरहेको छु, तपाईँ मात्रै होइन। यो छाया पऱ्यो गाजरलाई पनि लतपतेर के।
गाजर लिनुपर्ने छ तल लाउने चाहिँ लतपत्तिहाल्छ, एउटा देखाउँछ उयसमा लतपत्ती।
आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 1 चाहिँ आइसक्नु भएको छ फर्स्टमा 1 नम्बर। लु तपाईँको नाम भनिदिनुहोस् त यहाँ।
My name is Rita Rai.
अनि
I am 11 years old.
अनि
My father name is Angla Rai. My mother name is Sangita Rai.
अनि आज यहाँ के गर्न आउनुभएको हो?
Dance.
Audition दिन हो?
Audition.
ल ओके, ल best of luck, thank you भन्नुपर्छ।
Best of luck.
ल अब यो भोलि युट्युबमा आउँछ, युट्युबमा पनि हेर्नु ल तपाईँको।
Thank you.
गाइजहरू आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 3 बाबु, लु यता नाम भनिदिनुहोस्।
Remit Rai.
Remit Rai. अनि आज के गर्नु आउनु भएको?
म यहाँ गीत गाउनु।
अडिसन, गीत गाउन, अडिसन दिनको लागि।
हजुर।
ल तपाईँलाई बेस्ट अफ लक।
हुन्छ।
हुन्छ ल अब एकछिनमा पालो, कुन स्कुलबाट आउनुभएको?
Maryland English boarding school.
Maryland English. Okay अब एकछिन वेट गर्नुहोस् ल, तपाईँको पालो आउँछ अहिले। ओके ल बस्दै गर्नुहोस्। नानी चाहिँ आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 4। ल तपाईँको नाम भनिदिनु यहाँबाट, थोरै इन्ट्रोडक्सन।
My name is Asna Gautam. I am from Holy Garden Academy. I read in class 4.
आज यहाँ के को लागि आउनुभएको? अडिसन दिनको लागि है। ल ओके तपाईँलाई बेस्ट अफ लक। ल एकछिन बस्दै गर्नु ल, तपाईँको पालो आउँछ।
Thank you.
हुन्छ हुन्छ सर म्याम। आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 5, लु भनिदिनु तपाईँको नाम।
My name is Smriti Sunar. I am from Liberty Residential School. I am 11 years old and
आज के को लागि आउनुभएको? अडिसन दिन है। ल
I came here to give a short audition.
Okay ल thank you, ल बेस्ट अफ Lock, बस्दै गर्नु ल।
Thank you.
ल आजको कन्टेस्टेन्ट नम्बर 6 इभा राई। ल भनिदिनु तपाईँ कुन स्कुलबाट आउनुभएको?
I came from Children's Academy School.
आज के को लागि आउनुभएको यहाँ?
I'm for selection.
अडिसनको लागि है। ल okay best of luck, thank you. एकछिन बस्दै गर्नु ल सर। हजुर तपाईँ त होइन नि है? ए हो, दुईजना हो।
ए आज कन्टेस्टेन्ट नम्बर 8 र 9। ल त हजुरहरूको नाम भनिदिनु होला।
नमस्ते, मेरो नाम कृतिका श्रेष्ठ।
अन्त हजुर के को लागि आउनुभएको आज यहाँ?
म यहाँ अडिसन दिन सुनगाभा इङ्ग्लिस बोर्डिङ स्कुल।
कुन स्कुलबाट? ओके, ल बेस्ट अफ लक है। एकछिन वेट गर्दै गर्नुहुन्छ। तपाईँको नाम?
हेलो, म कृति श्रेष्ठ, म 14 वर्षको, सुनगाभा स्कुलबाट यहाँ अडिसनको लागि आएको।
हजुर हुन्छ, हस्, thank you, best of luck. हाम्रो कन्टेस्टेन्ट नम्बर 11, नानीको नाम भनिदिनुहोस्।
Paki
Paki Agrawal, from which school?
Holy Garden.
Holy Garden. आज के को लागि आउनुभएको यहाँ?
Audition.
अडिसनको लागि। Okay, thank you, best of luck. एकछिन वेट गर्नुहोस् है। आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 12 क्रिस्मा कोइराला चाहिँ कुन स्कुलबाट आउनुभयो अरे?
Gym
gym school. आज के को लागि आउनुभएको यहाँ?
audition.
Audition दिनको लागि। अनि आज के देखाउनु हुने? Dance, singing?
Singing.
Singing. Okay, thank you, best of luck है। एकछिन वेट गर्नु हुन्छ। नम्बर देखाउनु। आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 13, नेम भनिदिनुहोस्।
Aisa Thatal.
Ayusha Thatal. कुन स्कुलबाट आउनुभएको?
Vijaypur high secondary.
Vijaypur. आज यहाँ अडिसनमा के गर्नुहुन्छ? तपाईँको ट्यालेन्ट?
Model.
Model गर्ने। ए हुन्छ, तपाईँलाई बेस्ट अफ लक। एकछिन वेट गर्नु है। ल यहाँ फर्म भर्नुपर्छ। फर्म। आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 17, नाम भनिदिनुहोस्।
Puja Rai.
पूजा राई। कुन स्कुलबाट आउनुभएको?
Children's Academy.
आज के को लागि आउनुभएको यहाँ?
म junior master Nepal.
junior मिस्टरमा अडिसनको लागि आउनुभयो। आज के गर्नुहुने तपाईँको ट्यालेन्ट?
Dancing.
Dance गर्नुहुने। ल ओके, तपाईँलाई बेस्ट अफ लक, बस्दै गर्नु है।
यो भन्नुहोस् कि
कन्टेस्टेन्ट नम्बर कति हो? कन्टेस्टेन्ट नम्बर 18। ल हजुरको नाम भनिदिनुहोस्।
Jiya Limbu.
Jiya Limbu. कुन स्कुलबाट आउनुभयो?
Children's Academy.
अनि आज के को लागि आउनुभएको यहाँ?
आज अडिसन।
अडिसनको लागि। ल ओके, तपाईँलाई बेस्ट अफ लक है। एकछिन अब यहाँ हाम्रो फोटो सेसन हुन्छ, त्यसपछि अडिसन हुन्छ है। ल देखाउनु यता। ल नानीको कन्टेस्टेन्ट नम्बर 19, नानीको नाम भनिदिनु।
Maria Pariyar.
Maria Pariyar. अनि आज यहाँ के को लागि आउनुभएको?
Audition.
कुन स्कुलबाट आउनुभएको?
Aqua.
Aqua स्कुलबाट। ल ओके, अनि आज के देखाउने तपाईँको ट्यालेन्ट?
Dance.
Dance देखाउनुहुन्छ। ल ओके, तपाईँलाई बेस्ट अफ लक है। अब हाम्रो एकछिन यहाँ फोटोसुट हुन्छ, त्यस पछाडि अडिसन सुरु हुन्छ है। प्रोग्राम स्टार्ट गर्न आँटेको छौँ अब हामीले। लगभग लगभग हाम्रो चाहिँ कन्टेस्टेन्टहरू पनि भेला भइसकेको अवस्था।
सम्पूर्ण ध्यान आकर्षण गराउन चाहन्छु।
अनि हामी सबैभन्दा सुरुमा चाहिँ हामी यहाँ राष्ट्रिय गानबाट सुरु गर्छौँ।
हामीले यो औपचारिक कार्यक्रम थोरै सानो राख्ने भएको हुँदाखेरि यहाँनिर हामीले धेरै बस्ने व्यवस्था गरेका छैनौँ। यहाँले थोरै धैर्य धारण गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथमा म यस कार्यक्रमको कार्यक्रम सञ्चालक सन्तोष कोइराला आजको यस कार्यक्रमलाई औपचारिक रूपमा दशकदेखि विभिन्न कार्यक्रमहरू गरेर आइरहेको छ।
तपाईँले
आज हामी ग्रेस धरानमा junior master and miss Grace Dharan season 1 2025मा यस कार्यक्रमको पहिलो चरणको लागि यहाँ उपस्थित भएका छौँ।
अडिसन दिनुभयो तपाईँले?
हजुर,
कस्तो लाग्यो अडिसन, कस्तो भयो?
धेरै राम्रो।
हो, के गर्नुभयो भित्र गएर?
मैले सिङ गरेँ।
सिङ गर्नुभयो? ए अघिको डाँडा पाखा। ल ओके, बेस्ट अफ लक है।
हजुर,
पर्सि रिजल्ट आउँछ ल। ल पर्सि फोन गर्नुहुन्छ।
thank you.
ओके,
नानी को कसले गर्नुभएको सोध्नु न म्याम। म्याम हजुरहरूलाई टाइम
कन्टेस्टेन्ट नम्बर 34 यता आउनुहोस् त। 1 2 3 4। ए लु भयो, यति भयो भने सेलेक्ट भइहाल्यो त। अनि कोही त लजाउनु हुँदैन है, सबैभन्दा चाहिँ कन्फिडेन्स हुनुपर्छ। को कोले दिइसक्नु भइसक्यो अडिसन? यता आउनु त। अडिसन दिनुभयो भित्र? के गर्नुभयो? ठुलो भन्नुहोस्। डान्स गर्नु। अनि के भन्नुभयो जजहरूले? ल अडिसन दिनुभयो, ल राम्रो भयो अडिसन। ल के भन्नुभयो जजहरूले?
राम्रो छ, तपाईँको कन्फिडेन्स पनि राम्रो छ।
हो ए ल ल, त्यसो भए अब सेलेक्ट हुन्छ जस्तो लागेको छ।
अलिअलि ट्रेनिङमा भेटौँ।
ए ल ल, बेस्ट अफ लक। अब ट्रेनिङमा भेटौँ है। हुन्छ। अनि के जजहरूले के भन्नुभयो? राम्रो छ भन्नुभयो? सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन? अलिअलि लागेको छ। ल सेलेक्ट हुनुपर्छ ल, अनि पछि ट्रेनिङमा भेट्ने। ल यो खै यता हो तपाईँको कन्टेस्टेन्ट बाङ्ग्यो, यो सिधा बनाउने, आफ्नो नम्बर याद गर्ने है, अनि भित्रबाट बोलाउनुहुन्छ अनि आफू जाने, यहाँनिर आउने है। कन्टेस्टेन्ट नम्बर 30 भनेपछि यहाँ आउने। ओके, तपाईँको पालो अब। ल, कस्तो डर लागिरहेको छ? नडराउनु ल, केही हुँदैन भित्र, सिम्पल आफ्नो इन्ट्रोडक्सन दिने अनि के भन्नु मन लाग्छ आफ्नो ट्यालेन्ट देखाउने, अलिकति छोटो नर्भस नभइकन हाँसेर। ओके, ल पास हुन्छ। ल 16को पालो, वानको भइसक्यो। कस्तो भयो अडिसन? अनि जजहरूले के भन्नुभयो? राम्रो भयो भन्नुभयो। अनि सेलेक्ट हुन्छ जस्तो लागेको छैन? लागेको छ, सेलेक्ट हुनुपर्छ है। अनि पछि ट्रेनिङमा भेट्ने। ओके, ल पाले नि भएर के भएर पाले पाले गेट पाले भइराख्नु भएको छ दुईजना चाहिँ।
हामी अहिले अडिसनमा आउने बच्चाहरूको क्लियरिङ उनीहरूलाई भित्र
गर्नु पर्यो। यहाँभित्र चाहिँ अडिसन भइरहेछ। आज म्याक्सिमम् सिङ्गरहरू गाउनेहरू रहेछ हौ है। यत्रो नानीहरूमा कस्तो गाउनु उयो के है, गाउनु इन्ट्रेस्ट के।
पढ्ने अरे, अनि नानी जन्माउने अनि पठाउने अरे भने कहिले हो कहिले?
Ma'am, toilet कहाँ छ?
टोइलेट कुन मिक्स?
मिक्स।
ए हिन्दी रिमिक्स,
हजुर, हिन्दी छ, इङ्ग्लिस।
रिमिक्समा नाच्ने। ओके, कस्तो भयो अडिसन? राम्रो भयो।
राम्रो भयो।
जजहरूले के भन्नुभयो?
जजहरूले नि राम्रो भन्नुभयो, मलाई पनि जजहरूले राम्रो लाग्नुभयो, पोलाइट हुनुहुन्थ्यो।
अनि सेलेक्ट हुन्छ जस्तो लागेको छ?
त्यस्तो लाइक मलाई हुनुपर्ने र नहुनुपर्नेमा त्यस्तो केही छैन, भयो भने ठिकै छ, नभए भने ठिकै छ।
ल ओके, ल सेलेक्ट हुनुपर्छ है। सेलेक्ट भएपछि पछि अनि ट्रेनिङमा भेट्ने। ओके, ल ल कन्टेस्टेन्ट नम्बर 10 जाँदै हुनुहुन्छ भित्र।
भिडियो गरिदिनुहोस् नानीको।
ल कन्टेस्टेन्ट नम्बर 11 को रेडी हुनुहोस्।
11।
ल नडराइकन कन्फिडेन्सको साथमा अडिसन दिने है, नडराउने नलजाउने। ल ल अब तिनजनाको पालो आउन आँटेको छ। अनि आज के गर्न आँटेको अरे लु भनिदिइहाल्नुहोस् त।
डान्सिङ।
डान्सिङ कुन गीतमा?
निरजले रिसाउनु।
ए निरा जहिले रिसाउने भन्ने मान तपाईँले
म पनि योसँगै नाच्छु।
सँगै त नाच्नु पाइँदैन त, तपाईँ 25 हो 30 हो, पालै पालै टर्न आउँछ, सँगै त नाच्नु पाइँदैन। सँगै नाच्ने अरे।
जिम्नास्टिक गर्ने।
25 छ, ऊ 30 छ, 30 र 31 भएपछि हुन्छ कि।
30 र 31।
जिम्नास्टिक गर्ने? वा ल आम्मामा, जिम्नास्टिक आउँछ? जिम्नास्टिक गर्नु? ल जिम्नास्टिक गऱ्यो भने स्योर सेलेक्ट हुन्छ है। ल जिम्नास्टिक, ल दामी। अनि तपाईँ चाहिँ के गर्ने? क्याटवक गर्ने। ल टक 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 क्याटवक। ओके, एउटाको क्याटवक, एउटाको डान्स, एउटाको जिम्नास्टिक। ल ओके, बेस्ट अफ लक है।
Thank you.
ल 10को पनि अडिसन भइसक्यो। कस्तो भयो अडिसन नानी?
राम्रो।
राम्रो भयो? के देखाउनु भयो डान्स?
डान्स।
अनि जजहरूले के भन्नुभएको छ? राम्रो भन्नुभयो
राम्रो भयो भन्नुभयो।
हो। अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ?
त्यस्तो चाहिँ लागेको छैन, सेलेक्ट भएन भने पनि राम्रो।
हो, ओके, ल सेलेक्ट हुनुपर्छ है। ल अल the best. ल पर्सि चाहिँ रिजल्ट आउँछ, फोन गर्छौँ हामी बाबालाई है। बाबा कि को?
मामा।
मामा। ल मामालाई हामी पर्सि कल गर्छौँ है। त्यसपछि ट्रेनिङमा सेसनमा भेट्नुपर्छ। ओके, ल
सर, हजुरको टाइम बस्दा हुन्छ, नत्र भने लास्टमा एकपल्ट हामी सबैको फोटो हुन्छ कि अब हतार छ भने चाहिँ जाँदा हुन्छ, नत्र भने त बस्दा पनि हुन्छ। हुन्छ, रेडी भइरहेको छ।
कन्टेस्टेन्ट नम्बर 12 रेडी हुने। ल हाम्रो कन्टेस्टेन्ट नम्बर 12 पनि ल यहाँ रेडी, तपाईँको पालो आउनु आँटेको छ। कन्टेस्टेन्ट नम्बर 11 को पनि हाम्रो चाहिँ अडिसनभित्र भइसकेको छ। कस्तो भयो नानी अडिसन? राम्रो भयो। के गर्नुभयो भित्र?
पोयम।
पोएम गर्नुभयो। अनि जजहरूले के राम्रो भन्नुभयो? अनि सेलेक्ट हुन्छ जस्तो लागेको छ? ओके, सेलेक्ट हुनुपर्छ है। सेलेक्ट भएपछि चाहिँ हाम्रो ट्रेनिङ हुन्छ, त्यसपछि ट्रेनिङमा भेट्ने। ओके, ल हुन्छ। दिने होइन? ए हुन्छ हुन्छ, अर्डर आयो अरे उनीहरूको, अर्डर आयो अरे, हुन्छ।
13लाई रेडी गर्नुहोस् त।
नम्बर 13को पालो, यो छोप्नु हुँदैन है, जजहरूले मार्क्स दिनुहुन्छ यो हेरेर है, यो छोप्नु हुँदैन। ल डर लागिरहेछ? ओके, यस्तो कन्फिडेन्स, डराउनु हुँदैन है, केही पनि हुँदैन भित्र गएर। त्यहाँ जजहरूले के भन्नुहुन्छ त्यही गर्ने, आफ्नो ट्यालेन्ट देखाउने। ओके, कन्फिडेन्स भएर। ल ओके, Contestant number 39 and contestant number 34। हजुरहरूको नाम भनिदिनुहोस्। यता नाम भनिदिने यहाँ। सृष्टि खड्का। आज के को लागि आउनुभएको यहाँ? के को लागि? अडिसन दिनको लागि है। अनि अडिसनमा आज के गर्ने, के देखाउने? डान्स? ओके हुन्छ, डान्स देखाउनु नि त। तपाईँलाई अल the best है। अहिले कति अब contestant number 14, contestant number 14। ल रेडी है, पालो आयो। धमाधम नानीहरूको चाहिँ हाम्रो अडिसन हुँदैछ। कन्टेस्टेन्ट नम्बर 14 को पुगिसकेको छ। सबै नानीहरू चाहिँ एक छन् हौ, सबै राम्री, सबै ट्यालेन्टेड छन्। कसलाई सेलेक्ट गर्ने कसलाई सेलेक्ट नगर्ने जजहरूलाई पनि एकदमै अब धौधौ पर्छ होला। सबै राम्रो छ। म त भित्र अहिले एकजना नानीको डान्स हेरेर कति राम्रो नाचेको के, सबै राम्रो छ, सबै राम्रो छ, सबै फेरि कन्फिडेन्स के यत्रै उमेरमा के है। ल कन्टेस्टेन्ट नम्बर 14 कस्तो भयो? राम्रो भयो? के गर्नुभयो भित्र?
डान्स
डान्स गर्नुभयो? अनि जजले के भन्नुभयो?
राम्रो छ।
राम्रो भयो भन्नुभयो। अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन?
लाइक
लागेको छ। अब सेलेक्ट हुनुपर्छ। अनि सेलेक्ट पछाडि हाम्रो ट्रेनिङ हुन्छ नि, ट्रेनिङ गर्नुपर्छ। ओके हुन्छ, हस्। Contestant number 16, contestant number 16, 16 mummy आउनुभयो? ए
रेडी पोजिसनमा अब
मम्मी, मेरो मम्मी आइन्दैन मलाई पर्खिदिनु ल भन्दै हुनुहुन्थ्यो।
ठिक्क टाइममा आउनुभएछ त।
16 आए पनि मेरो मम्मी आउनु भएन भने 17लाई दिनु ल पगर।
ए हजुर, अघि सरसँग मात्रै फोटो भएको थियो है, उहाँ म्यामसँग पनि एउटा फोटो त्यहाँ म भनिदिइरहेको छु। ए म भनिदिन्छु हजुर, एउटा फोटो खिच्नु म्यामसँग हाम्रो पेजमा।
अनि अब भित्र अडिसन दिन डर लागेको छ? नर्भस भएको छ? छैन है। के भित्र गएर के गर्नुहुने?
डान्स।
डान्स गर्नु। कुन गीतमा गर्नुहुने?
मेरो माया नौटारा, मेरो माया नौटारा बारी।
मेरो माया, ओ मेरो माया नौडारा पारी। Okay, best of luck.
Thank you.
मम्मीलाई पनि
ल तपाईँलाई पनि अब आज छोरीको अडिसन छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम एक्साइटेड भइरहेको छु।
हजुर हजुर, यो पनि नानीहरूको पहिलो उयो होइन, यसमा पनि अब यति गर्नु सक्नु पनि अब कति गर्व लाग्छ नि।
एकदम खुसी छु। हजुर हजुर, पार्टिसिपेट हुनु नै ठुलो कुरा हो नि त हाम्रो लागि त।
हो नि, यति गरेर आउनु कति त मान्दैन हो, गर्छु म भन्नु नै ठुलो कुरा हो।
गर्छु म भन्नु नै ठुलो कुरा हो कि।
यति मान्छेको अगाडि आएर यति बोल्नु पनि ठुलो कुरा, कति त सक्दैन होइन, बानी हुन्छ यहीँदेखि है। 15को 15 होइन, 15 सक्नुभयो अडिसन भित्र? अनि कस्तो लाग्यो अडिसन? आफू राम्रो भयो?
राम्रो भयो भन्नु।
के गर्नुभयो भित्र?
मैले डान्स गरेँ।
डान्स गर्नुभएको? जजहरू राम्रो भयो भन्नुभयो। अनि सेलेक्ट हुन्छ जस्तो लागेको छैन?
लाग्छ।
लागेको छ। सेलेक्ट हुनुपर्छ। अनि सेलेक्ट भइसके पछाडि हाम्रो ट्रेनिङ हुन्छ, अनि ट्रेनिङमा सँगै भेट्नुपर्छ है।
हुन्छ, thank you.
हस्, all the best. Number 18 ल रेडी हुने। यहाँ अब पालो आउँछ। अब प्यारेन्ट्स पनि आइदिनु पर्छ, जानुहोस् न।
सर एकछिन रेडी।
के कस्तो भयो अडिसन भित्र? राम्रो भयो? जजले के भन्नुभयो?
राम्रो भन्नु।
अनि सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन?
खै
लागेको छैन। सेलेक्ट हुनुपर्छ है। सेलेक्ट भएपछि हामी पर्सि कन्ट्याक्ट गर्छौँ ममुलाई, अनि हामी बोलाउँछौँ है ट्रेनिङको लागि। अहिले चाहिँ अल the best.
thank you.
हुन्छ ल ल, वा डान्स कति राम्रो मैले हेरेँ, कति राम्रो। ल 16 पनि डान्स गरेको हो। र कस्तो भयो अडिसन?
राम्रो
राम्रो भयो। ल सेलेक्ट हुन्छ जस्तो लागेको छ?
सेलेक्ट भयो।
ओके ल ल, बेस्ट अफ लक। ल
म्यामले भनिसक्नु।
सेलेक्ट भइसक्नु भयो? ल ओके ल हुन्छ हुन्छ, डान्स राम्रो छ, मैले हेरेँ नि। ल हुन्छ, हस् न, हस् सर हामी पर्सि कल गर्छौँ नि है। हुन्छ हस्। गरिसक्नु भयो? गरेको गर्नु, धेरै गर्नुभयो।
धेरै गरेँ, धेरै
के डान्स प्र्याक्टिस कुन गीतमा?
साइबा।
साइबा। तपाईँको
मेरो लौरे चक्लेट,
लाउरे कुन गीत हो?
हिजो खाएको लौरे चक्लेट।
ए तपाईँको नाम के पो?
हिजो खाएको लौरे चक्लेट।
सेमिक राई। सेमिक राईको त अगाडि थियो जस्तो लाग्यो, किन 31 भयो?
सेमिक राई त लौरे चक्लेट खाएको अरे कि युके जाने रहेछ परिसकेर।
हो, कुन स्कुल हो सेमिक राई? माउन्ट मोरिया। तपाईँ? दिल्ली पब्लिक।
उहाँ चाहिँ
त्रिवेणी। त्रिवेणी हामी हिजो आएको थियौँ है, देख्नुभयो? 20 ल 18 19 ल ल 18 को पनि अडिसन भइसकेको छ, राम्रो भयो? जजले के भन्नुभयो? हो, सेलेक्ट हुन्छ जस्तो लागेको छ। ओके, अब सेलेक्ट हुनुपर्छ अनि पर्सि हामी कल गर्छौँ, त्यस पछाडि ट्रेनिङ गर्ने। हस् हुन्छ, अहिले चाहिँ जाँदा हुन्छ। हुन्छ हुन्छ सर, हुन्छ सर, हस् त। कन्टेस्टेन्ट नम्बर 22 चाहिँ यहाँ पुरा गिटारको साथमा आउनुभएको छ। बाबु गीत गाउनु, कुन गीत गाउनु आँट्नु भएको? कुन गीत अरे? कहाँ होला घर बाह्र? ए कहाँ होला घर बाह्र भनेर। ल बाबुलाई अल the best है, पालो आउनु आँटो। अब प्र्याक्टिस गरिराख्नु भएको छ?
अब सोमबार तपाईँको प्यारेन्ट्सलाई फोन आउँछ है, ल तिम्रो सेलेक्ट भयो भएन
बी रेडी है।
टेन्सन नगर्नु ल।
डराउनु हुँदैन, केही हुँदैन, भित्र सिम्पल आफ्नो नाम भन्ने अनि आफ्नो के डान्स देखाउने हो, गीत बजाइदिनुहुन्छ, डान्स गर्ने, त्यति नै हो। अनि एउटा क्वेसन गर्नुहुन्छ, सिम्पल एन्सर दिने, त्यति नै हो, केही डराउनु पर्दैन। 24को पनि अडिसन सकिसकेको छ। अडिसन कस्तो भयो नानी? राम्रो भयो? के देखाउनु भयो भित्र ट्यालेन्ट? डान्स। जजहरूले के भन्नुभयो? राम्रो? सेलेक्ट हुन्छ जस्तो लागेको छ? छ? सेलेक्ट हुनुपर्छ है, सेलेक्ट हुन्छ। पर्सि कल आउँछ प्यारेन्ट्सलाई, अनि त्यस पछाडि हाम्रो ट्रेनिङ हुन्छ नि, ट्रेनिङमा भेट्ने है। ल ओके, गुड लक। ट्रेनिङ हुन्छ नि, सेलेक्ट भएपछि ट्रेनिङ हुन्छ। हाम्रो चाहिँ धमाधम कन्टेस्टर के अरे पार्टिसिपेन्टहरू चाहिँ आउने क्रम जारी भइरहेको छ गाइजहरू, एकदम भिडाभिडको साथमा है। यहाँ चाहिँ फर्म पनि भर्नु भ्याइ नभ्याइ छ। एकदमै धेरै बच्चाहरू चाहिँ साह्रै धेरै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। फर्म यहाँ चाहिँ धमाधम 10 बजीदेखि 3 बजीसम्म मात्रै आज अडिसन भनेको, तर एकदमै पार्टिसिपेन्टहरू चाहिँ आएको आयो भएको हुनाले चाहिँ हामीले चाहिँ टाइमलाई बढाउने भनेर निर्णय भइरहेको छ। साथीहरू आउँदै हुनुहुन्छ अझै पनि। खै कन्टेस्टेन्ट नम्बर 26 को भइसक्यो अडिसन?
Yes, miss.
ल के के गर्नुभयो भित्र?
Push-up.
Push-up गर्नुभयो? कतिचोटि गर्नुभयो?
20 or 25.
आमामामा 20 चोटि पुसअप गरिदिनु भयो। ल अनि जजले के भन्नुभयो? सेलेक्ट हुन्छ?
गरिदिनु।
ल okay, best of luck, select हुन्छ होला। अनि सेलेक्ट भए पछाडि चाहिँ ट्रेनिङमा आउनुपर्छ है। ल साथी पनि आयो, लु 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 साथीले पनि पुसअप। आमामामामा पछि लौरे हुने होला अब। कन्टेस्टेन्ट नम्बर ए ल रेडीमा ल अघिदेखिको ल एकदम बच्चाहरू चाहिँ एकदम ट्यालेन्ट एकदम बाठा बाठीहरू आफ्नो कन्टेस्टेन्ट अगाडि आएर बस बोलेर राख्नु नपर्ने। ओ आइरहेका छन् पार्टिसिपेन्टहरू चाहिँ धमाधम आउने क्रम चलिरहेको छ गाइजहरू। हाम्रो चाहिँ 3 बजेसम्म मात्र गर्ने भनेको थियौँ, तर हामी चाहिँ टाइमलाई चाहिँ बढाउने कोसिस गरिरहेको छौँ। भर्छ बढाउने किनभने आज आउनेले सबैलाई चान्स दिइहाल्ने, हामीले चाहिँ दिन भनेको 4-5 पनि बज्न सक्छ। ल अडिसन दिन आउनुभएको हो? ल आउनुहोस् आउनुहोस् त, फर्म भर्नुहोस् यता, आउनुहोस् आउनुहोस्, ल आउनुहोस् यता। अडिसन बाबुले अडिसन भरिदेऊ, लु यहाँ अडिसन भरिदेऊ अरे, फर्म भरिदिनु। ल लु भन्नुहोस्, तपाईँ पनि हो? ल
हजुर, खोइ थाहा भएन।
Phone number.
Phone number 9814.
ल गर्ल्सहरू यता एकछिन। ल सबैजना कुन स्कुलबाट आउनुभएको? सबै कति क्लासको सबैजना? सबै 7 क्लासको हो? ल ओके, तपाईँलाई अल the best है। आफ्नो आफ्नो फर्म भर्नु अनि अहिले पालो आएपछि भित्र अडिसन दिने। ओके, हाम्रो 25को पनि अडिसन दिनु भइसक्यो। कस्तो भयो अडिसन? ठुलो स्वरले भन्नु, अडिसन कस्तो भयो? राम्रो भयो? के गर्नुभयो भित्र गएर?
मैले जिम्नास्टिक गरेँ।
जिम्नास्टिक गर्नुभयो? आमा वा भन्नुभयो जजहरूले होइन? सेलेक्ट हुन्छ जस्तो लागेको छ?
लागेको छ। सेलेक्ट भए पछाडि चाहिँ अनि हाम्रो ट्रेनिङ हुन्छ, ट्रेनिङमा आउने। Okay, okay, thank you. Congratulation. Guitar बजाउने बाबु ए हो। ल कस्तो अब दामी भयो। ल के गर्नुभयो भित्र गएर?
डान्सिङ।
कुन गीतमा गर्नुभयो?
निराजली।
ए अघिदेखि निराजैले। ल ल ल। अनि के भयो, जजहरूले के भन्नुभएको छ?
जजहरूले राम्रो
राम्रो भयो भन्नुभयो। अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन?
लागेको।
लागेको छ र त्यस्तो कन्फिडेन्स हुनुपर्छ है। ल सेलेक्ट भए पछाडि ट्रेनिङ गर्ने। ओके, ल all the best.
Thank you.
Ma'am चाहिँ हुनुहुन्छ हाम्रो कन्टेस्टेन्ट नम्बर 30 को मामा हुनुहुन्छ। र म्यामले हुन्छ तपाईँलाई पनि केही भनिदिनु न त, तपाईँलाई कति खुसी लागिरहेको छ छोराले?
एकदम खुसी लाग्यो, किनभने बाबुले यसरी बाहिरतिर गएर यसरी कहिले पनि गरेको थिएन होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम। हजुर
उसले इन्ट्रेस्ट पनि देखायो होइन, त्यही भएर ल्याएँ नि।
हजुर
सुरुमा त नर्भस पनि भयो, किनभने उसको फर्स्ट हो नि त होइन, तर भए पनि गर्यो।
हजुर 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 हजुर। यति गर्दा नि अब कति गर्व लाग्छ है आमाहरूलाई।
खुसी लाग्यो।
जित्नु नजित्नु, पास हुनु नहुनु ठाउँमा छ, यति गरिदिनै ठुलो कुरा हो। हुन्छ
अनि त्यहाँनिर फ्यामिलीले कति सपोर्ट गर्नुहुन्छ नि, मेरो मम्माले कति धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर हजुर। तपाईँहरू जस्तै सपोर्टिभ फ्यामिलीको खाँचो पर्छ होइन। तपाईँको अब नानी सेलेक्ट हुन्छ, हामी कल गर्छौँ, त्यस पछाडि ट्रेनिङ हुन्छ। हुन्छ, हस्, धन्यवाद। हुन्छ भयो सबै पानी पो। ल राम्रो भयो अडिसन? कि नाच्नुभयो? कुन गीतमा नाच्नुभयो?
Darling, darling.
Darling डार्लिङमा। अनि जजहरूले के भन्नुभयो? राम्रो भन्नुभयो? सेलेक्ट हुन्छ जस्तो लागेको छ? लागेको छ। हो, कन्फिडेन्स हुनुपर्छ है, र सेलेक्ट हुन्छ, चिन्ता लिनु पर्दैन। अनि पर्सि हामी मन्डे प्यारेन्ट्सलाई कल गर्छौँ। ओके, त्यस पछाडि हाम्रो ट्रेनिङ हुन्छ है। ल अल the best. ल खै ममु चाहिँ ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नानीलाई ल्याइदिनु भयो, खुसी लागेको होला नि त। हजुर, पछि हारजित भन्ने कुरा सेलेक्ट हुनु नहुने अर्कै कुरा हो, नानी यतिसम्म आएर गर्नु नै ठुलो कुरा हो होइन। तपाईँहरू सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई चाहिँ हामी पर्सि चाहिँ कल गर्छौँ है। हुन्छ ल।
हाम्रो सबैजना गइसक्यो।
आर्ट गरेर भर्खर निस्किन्छ। ल आर्ट गर्नुभयो?
हजुर, मैले एउटा फ्लावर I अनि त्यो फ्लावरलाई फिङ्गरले पक्रेको भनेर स्केच गरेको।
के को गर्नुभयो? ए ल हामी पनि ल म यहाँ भरे भ्लगमा हालिदिन्छु। ल भ्लगमा हेर्ने, भ्लगमा आउँछ। ल राइनी प्रतिमा भनेर सर्च गर्ने युट्युबमा, भ्लगमा हेर्ने। ओके, अनि अब राइनी प्रतिमा है भ्लग, राइनी प्रतिमा भ्लग। अनि पर्सि मन्डे चाहिँ हामी कल गर्छौँ प्यारेन्ट्सलाई, सेलेक्ट भएको नभएको, त्यस पछाडि ट्रेनिङ हुन्छ। ओके, अल the best है दुईजनालाई नै। ल ल ल। कुन स्कुल हो? मेरील्यान्ड है? मेरील्यान्ड। ल ओके। अडिसन राम्रो भयो, नाच्नुभयो है। जजले के भन्नुभयो? राम्रो भन्नुभयो। आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ? हो, यस्तै कन्फिडेन्स हुनुपर्छ है। र सेलेक्ट भएपछि हामी मन्डे प्यारेन्ट्सलाई कल गर्छौँ। ओके, ल त्यतिन्जेलसम्म अल the best. ल ल
Ma'am. Hello everyone, my name is Yunisa Gajras. I live in Dharan 15.
अनि
My favorite subject is math. I am 9 years old and I read in class 4. My hobby is dancing. Thank you.
Okay, यति नै त भन्ने हो नि। अनि त्यसपछि नाचेर देखाउने। ओके, अनि कुन गीतमा नाच्नुहुन्छ तपाईँ भनेर जजले सोध्नुहुन्छ होइन। अनि आफ्नो गीत भन्ने, अनि जजले गीत लगाइदिनुहुन्छ, अनि 1 मिनटसम्मको लागि नाच्ने है। अनि नाचे पछाडि जजहरूले तपाईँको डान्स राम्रो लाग्यो भनेर भन्नुहुन्छ, अनि सेलेक्ट गर्ने भयो। अनि पर्सि मन्डे हामी मम्मीलाई फोन गरेर भन्छौँ। ओके, नडराइकन नलजाइकन हाँसेर नाच्नुहोस्, हाँसेर नाच्नुपर्छ। ल हो को विनर? ए ल कन्टेस्टेन्ट नम्बर 43 को पनि भइसक्यो हाम्रो। कस्तो भयो नानी अडिसन?
अलिक नर्भस फिल।
नर्भस फिल भयो? के गर्नुभयो भित्र?
मैले करातेको काता गरेँ।
करातेको नर्भस फिल भयो। हुन्छ, के हुँदैन, अल the best. ल सेलेक्ट हुन्छ। ल पर्सि हामी मम्मीलाई कल गर्छौँ। ओके, ल ल तपाईँ पनि भनिदिनु यहाँनिर।
के भन्ने?
नानी आज पार्टिसिपेट गर्दा खुसी, कति खुसी लाग्यो त होइन?
धेरै।
सेलेक्ट हुनु नहुनु ठाउँमा छ होइन, जित्नु नहुनु ठाउँमा छ, सेलेक्ट यहाँ आएर यहाँसम्म आएर यति गर्नु नै ठुलो कुरा हो।
अन्त अगाडि स्टेजमा आउनै राम्रो हो के होइन?
हुन्छ, त्यही त नि। कस्तो भयो अडिसन? कस्तो भयो?
म्याम राम्रो भयो।
राम्रो भयो। के गर्नुभयो भित्र?
Ma'am self defence.
Self defence गर्नुभयो। अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ?
Yes ma'am.
Okay, confidence हुनुपर्छ है। ल बधाई छ, सेलेक्ट हुनुपर्छ। सेलेक्ट भएपछि हामी चाहिँ प्यारेन्ट्सलाई कल गर्छौँ, त्यस पछाडि ट्रेनिङ गर्ने। ओके, ल सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नानीलाई ल्याइदिनु भयो। हुन्छ हुन्छ हस्।
45, contestant number 46। Ma'am छिराइदिनु त। नानी ल, नानी कस्तो भयो अडिसन? राम्रो भयो? मैले देखेँ त हाँसेर नाचिरहनु भएको थियो। सेलेक्ट हुन्छ है। ल हाँसेर नाच्नुपर्छ। ल ल, अनि पर्सि हामी मम्मीलाई फोन गर्छौँ, त्यसपछि आउने है। ल म्याम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ। ल नानी ड्रइङ गर्नुभयो? कति टाइममा फिनिस गर्नुभयो?
खै
के के ड्रइङ गर्नुभयो आज?
हजुरबाको फोटो।
बाघको हजुरबाको फोटो।
हजुरबाको।
ल ओके, ल भरे हामी पनि हेर्छौँ ल, ड्रइङ हेरेर यहाँ भ्लगमा पनि हालिदिन्छु। ल ल, अनि बाबुलाई अल the best. Select हुनुपर्छ है, सेलेक्ट हुने। अनि हामी चाहिँ मन्डे मम्मीलाई कल गर्छौँ, अनि त्यसपछि ट्रेनिङ गर्ने। ओके ल, अल the best. ल कता मम्मी खोइ मम्मू? ए दिदी हो। ल ल thank you. ल हाम्रो कन्टेस्टेन्टको दिदीलाई पनि नानीलाई यहाँसम्म ल्याइदिनु भएकोमा है। हुन्छ, यो भ्लगमा हेर्नु ल, भ्लग चाहिँ राइनी प्रतिमा भ्लग्स भनेर सर्च गर्नु कि युट्युबमा, भरे सबै इन्टरभ्यू आउँछ यस्तो गरेको है। ल ल, तपाईँको अडिसन कस्तो भयो भित्र? राम्रो भयो? के गर्नुभयो भित्र गएर?
मोडलिङ।
मोडलिङ गर्नुभयो। अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन?
Like a
लागेको छ। यस्तै कन्फिडेन्स हुनुपर्छ है, सेलेक्ट हुनुपर्छ। अनि सेलेक्ट भइसके पछाडि पछि ट्रेनिङमा आउने है। ल मम्मीलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ए भदैनीलाई पनि फुपूलाई धेरै धेरै धन्यवाद, भदैनीले यहाँसम्म ल्याइदिनु भयो। अब सेलेक्ट भए पछाडि पछि चाहिँ ट्रेनिङमा भेटौँ। हस् हुन्छ हुन्छ। नम्बर तपाईँको? ल कन्टेस्ट नम्बर हाम्रो 48को पनि अडिसन सकिसकेको छ। नानीको अडिसन कस्तो भयो भित्र? राम्रो भयो? सोचेको जस्तै भयो?
हजुर,
अनि जजहरूले के भन्नुभएको छ?
जजहरूले राम्रो
राम्रो। आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन? लागेको छ। हो, कन्फिडेन्स हुनुपर्छ, सेलेक्ट हुन्छ, नर्भस नहुने। अनि पर्सि मन्डे हामी मम्मीलाई कल गर्छौँ, त्यस पछाडि ट्रेनिङ सुरु हुन्छ है। मम्मू हो? ल मम्मीलाई पनि धेरै धेरै धन्यवाद, नानीलाई चाहिँ यसरी इन्करेज गरेर यहाँसम्म ल्याइदिनु भएकोमा।
हजुर।
अब जित्नु नजित्नु ठाउँमा छ, पास हुनु नहुनु ठाउँमा छ होइन, यहाँसम्म आएर नानीले यति गरिदिनु ठुलो कुरा। हुन्छ, हामी तपाईँलाई चाहिँ मन्डे चाहिँ कल गरेर इन्फर्म गर्छौँ है। हुन्छ, ल बाई बाई, ल अल the best. ल ल यता आउनु। अब 49को पनि हाम्रो अडिसन सकिसकेको छ। कस्तो भयो नानी अडिसन?
एकदम राम्रो भयो।
राम्रो भयो? सोचेको जस्तै राम्रो भयो?
हजुर।
अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लाग्छ कि छैन?
लाग्छ।
लाग्छ। ल यस्तै कन्फिडेन्स हुनुपर्छ, सेलेक्ट हुन्छ पनि। हामी चाहिँ पर्सि मन्डे फोन गर्छौँ है प्यारेन्ट्सलाई। को आउनुभएको छ प्यारेन्ट्स? मम्मी। ल ल म्याम तपाईँलाई पनि धेरै धेरै धन्यवाद, छोरीलाई चाहिँ यहाँसम्म ल्याइदिनु भएकोमा, सपोर्ट गर्नुभएकोमा है। अनि खुसी लागेको होला नि त।
खुसी लागिरहेछ।
अब
कहिले डान्स गरेको थिएन कि उसले, आजै फर्स्ट टाइम
ए हो, कस्तो भयो? राम्रो गर्यो?
कहिले गरेको आजै हो।
ए ए ल अब
उसले चाहिँ म ड्रइङ गर्छु भन्दै थियो यहाँ आएपछि।
हजुर
अब पेन्सिलहरू सबै घरमै त्यो प्रिपेयर नगरिकन आयौँ हामी।
फर्स्ट टाइम जाँदा पनि गऱ्यो है, नर्भस नभइकन।
अनि यहाँ साथीले चाहिँ डान्स गर्छु भनेछ, अनि उसले पनि गर्छु भनेर गरेकोले आजै हो फर्स्ट।
ए ल ल हुन्छ हुन्छ, सेलेक्ट हुन्छ, सेलेक्ट कन्फिडेन्स भएर नाच्नुपर्छ, सेलेक्ट हुन्छ हुन्छ हुन्छ।
कस्तो गर्छ अब हेरौँ।
हामी तपाईँलाई पर्सि कल गर्छौँ है। हुन्छ। कन्टेस्टेन्ट नम्बर 51 नानी आउनु त, नानी आउनु त, नानी। ल कस्तो भयो अडिसन?
सबै बिर्से।
ला बिर्स्यो? ला अब सेलेक्ट हुन्छ जस्तो लागेको छैन? लागेन? ला न केही छैन, हुन्छ हुन्छ हुन्छ। कति सिक्ने है। ल अल the best. सबै बिग्रियो। नानीहरूको चाहिँ यहाँ प्र्याक्टिस भइरहेको छ पुरै बाहिर। एकदम नानीहरू चाहिँ इन्ट्रेस्टेड होइन, एकदम ट्यालेन्टेडहरू छ। म त छक्कै परेँ, म्याक्सिमम् बच्चाहरू सबै ट्यालेन्ट के, सबै डान्स बबाल, गीत गाउने त्यस्तै बबाल, सबै राम्रो छ। अब कसलाई सेलेक्ट गर्ने कसलाई नगर्ने। कन्टेस्टेन्ट नम्बर 52। नानी के भयो, नर्भस भयो? हो, कस्तो भयो? राम्रो भयो होला नि त। हो ला सेलेक्ट हुन्छ जस्तो लागेको छैन? हुन्छ हुन्छ, टेन्सन नलिनु है। मैले यसो देखेको थिएँ, किन टेन्सन नलिनु। हुन्छ हुन्छ। कुन स्कुलबाट भयो? मेरील्यान्डबाट हो। ल बस ल, रिजल्ट पर्सि आउँछ।
53 आउनु ल, 53 रेडी हुनु है।
नर्भस नहुनु, केही हुँदैन, जस्तो आयो त्यस्तै गर्ने हो के। यहाँ हामीले यसो हामीले भने हेर्ने हो, कन्फिडेन्स हेर्ने हो आफ्नो, अनि इन्ट्रेस्ट कतिको छ बच्चालाई हेर्ने हो। राम्रो भयो, बिगारेन होला नि त?
ल हो, ल ल केही छैन, सेलेक्ट हुन्छ, टेन्सन नलिनु है। ल अल the best. कुन स्कुल? म्यारिल्यान्ड स्कुलबाट। ल ओके, ल पर्सि चाहिँ कल आउँछ ल। के भएर ढिलो? भित्र ड्रइङ हो कि के थियो? ए ड्रइङ गर्नुभएको? के को ड्रइङ गर्नुभयो आज?
ल्यान्डस्लाइड।
गर्नुभयो। ल हामी पनि पछि हेर्छौँ। ल नानीलाई अल the best, select हुन्छ जस्तो लागेको छ? ल होस्, त्यो कन्फिडेन्स हुनुपर्छ है त।
2 इयर्स भइसक्यो मैले ड्रइङ गर्न स्टार्ट गरेको।
कति बजीदेखि?
2 इयर्स भइसक्यो मैले ड्रइङ गर्न स्टार्ट गरेको।
ए हो र, पर्फेक्ट होला है ड्रइङमा। अहिले म लास्टमा म पनि हेर्छु ल। ड्रइङमा मुनि नाम स्कुल सबै लेखेको छ?
नाम चाहिँ लेखेको छैन।
के लेखेको छ ड्रइङको मुनि? के लेखेन? आफ्नो नामहरू के लेखेन?
मैले केही हुँदैन भन्नुभएको
के हुँदैन भन्नुभएको छ? ए के को ड्रइङ चाहिँ म हेर्छु भरे।
ल्यान्डस्लाइड।
ल्यान्डसाइड। ल म भरे ब्लगमा पनि हालिदिन्छु ल। अनि कोसँग आउनुभएको? ममुसँग? ल त म्याम तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल म ब्लग चाहिँ हेर्नु है बाबु। राइनी प्रतिमा भ्लग्स भनेर सर्च गर्नु कि युट्युबमा, भोलि आउँछ ल भ्लग। हुन्छ, धमाधम प्र्याक्टिस गर्दैछ। यहाँसम्म हिँडेर आउनु त प्र्याक्टिस गर्नु। ल फेरि उता जानु। ल गुड। ल साह्रै मेहनती नानीहरू, मेहनत गरे गरेको उनीहरूको पालो आउन आँट्यो, प्र्याक्टिस गरे गरेको छ। हाम्रो चाहिँ धमाधम अडिसन भइरहेछ गाइजहरू। 3 बजेसम्म मात्रै गर्ने भनेको यहाँ 4 बजिसक्यो। हाम्रो कन्टेस्टेन्ट अझै बाँकी भएको अवस्था छ। हामी चाहिँ राति 7 बजेसम्म भए पनि हामी चाहिँ सबैलाई आउनेहरूलाई चाहिँ चान्स दिने, मौका दिने भनेर नै यहाँ बसिरहेछौँ। बरु भोक चाहिँ लागिरहेछ र पनि हामी चाहिँ बसिरहेछौँ होइन। बल्ल बल्ल यहाँ सरले चाहिँ फोन गरिदिनु भयो। यहाँ मजाले 8 बजे 9 बजे हामी जति पनि आउने पार्टिसिपेन्टलाई चाहिँ हामी चान्स दिने। ल धन्यवाद सर क्यामेरा पक्रिदिनु भएकोमा। प्यारेन्ट्सहरू पनि बच्चा लिएर आउनु भएको छ यसरी नानीको लागि। नानी यहाँ प्र्याक्टिस गर्दैछ।
लास्ट राउन्ड
ऊ लास्ट हो। ल नानी यता आउनु, कस्तो भयो अडिसन? राम्रो भयो? डान्स गर्नुभयो? कुन गीतमा गर्नुभयो?
मैले चाहिँ तामाङ सेलो डम्फुमा गरेको थिएँ, अनि राम्रो भयो।
तामाङ हो। पहिला पनि नाच्नुहुन्थ्यो? हो, कति राम्रो हो। कपाल चाहिँ साह्रै राम्रो लाग्यो। हाम्रो 56 कन्टेस्टेन्टको चाहिँ कपाल चाहिँ साह्रै पछि यो भयो भने बेस्ट हेयरमा चाहिँ पाउँछ है। ल अल the best. ल पर्सि मम्मीलाई हामी कल गर्छौँ। ल म्यामलाई पनि धेरै धेरै धन्यवाद छोरीलाई यहाँसम्म ल्याइदिनु भएकोमा। अनि अब भोलि छोरी सेलेक्ट भए पनि नभए पनि यहाँसम्म आयो छोरी, यो ठुलो कुरा हो। यहाँसम्म यत्रो मान्छेको, हजुर यत्रो मान्छेको अगाडि आएर आफ्नो यो ठुलो कुरा हो। यहीँ बानी हुँदै जान्छ। फेरि यहाँनिर सेलेक्ट भएन भन्दैमा फेरि आफ्नो एमलाई छोड्नु हुन्न है, फेरि अर्को नेक्स्ट फेरि ट्राई गर्छु भन्नुपर्छ है। ल ओके, अल the best. हुन्छ ल हुन्छ। बुबुको छोरी बहिनी कति सपोर्ट गरेको हो बहिनीलाई। दुईजना दिदी बहिनी नै सेलेक्ट हुने ल, दुईजना सेलेक्ट हुनु। आज दिदी पनि हुनुहुन्छ। सबैजना सेलेक्ट हुनु कि अनि ट्रेनिङ हुँदा सबैजना सँगै ट्रेनिङ गर्न आउनुहोस्। सबैजना सेलेक्ट हुनुपर्छ। पर्सि हामी फोन गर्छौँ कि अनि सबैजना सेलेक्ट हुने, तिनैजना दिदी बहिनी, अनि ट्रेनिङ गर्न आउँदा सँगै आउने, सँगै घर जाने।
अनि अरू साथीहरू छ भने भन्ने नेक्स्ट अडिसन पनि यहीँ हुन्छ।
बिग्रियो बिग्रेन, यहाँ म्यामले हेरिरहनु भएको छ, राम्रो भयो अरे। ल ल सेलेक्ट हुन्छ है। अल the best है। ल सबैजना भएको जति सबै सेलेक्ट हुनु है, मेरोबाट अल the best. ल हुन्छ ल हुन्छ ल हुन्छ। लु जानु जानु, अल the best. जानु मम्मी पनि जानु। नानु यहाँ आउनु। कस्तो भयो? राम्रो गर्नुभयो? पास हुन्छ। लु यता आउनु यता आउनु। आफूलाई पास हुन्छ जस्तो लागेको छ कि छैन? लागेको हो, पास हुनु पऱ्यो है। दुईजना दिदीबहिनी नै पास हुने, अनि पछि ट्रेनिङ गर्दा सँगै आउने है। ल अल the best. पर्सि अल the best. Phone पर्खिनु ल, पर्सि हामी फोन गर्छौँ बढी है। ल आजको हाम्रो लास्ट कन्टेस्टेन्ट कस्तो भयो? यो अडिसन राम्रो भयो? कुन गीतमा नाच्यौ?
कमरैमा
हो कम्मरैमा। अनि आफूलाई सेलेक्ट हुन्छ जस्तो लागेको छ कि छैन? लागेको छ।
लागेको छ।
हो, यस्तै कन्फिडेन्स हुनुपर्छ है। ल सेलेक्ट हुन्छ। हामी पर्सि मन्डे मम्मीलाई कल गर्छौँ, त्यस पछाडि ट्रेनिङ गर्ने है। ल तपाईँलाई पनि धेरै धेरै thank you. हुन्छ ल। अहिलेसम्म नि सानो बच्चा लिएर यहाँनिर जेठी छोरीको लागि यहाँ सानो बच्चा लिएर यहाँ यति मम्मीले यहाँनिर वेटिङ गर्नु भइरहेछ। यस्तो आमाहरू प्यारेन्ट्स भनेको चाहिँ यस्तै हुनुपर्छ है, यस्तै सपोर्टिभ हुनुपर्छ। ल बाई बाई। ल हस् हुन्छ हस्। ल हाम्रो जजहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म धैर्यका साथ बसेर हाम्रो कन्टेस्टेन्टहरूलाई जज गरिदिनु भएकोमा। ल हाम्रो जजहरूलाई पनि धेरै धेरै धन्यवाद। ल हाम्रो जजहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म धैर्यका साथ हाम्रो यति धेरै कन्टेस्टेन्टहरूलाई चाहिँ जज गर्नु बस्नु भएकोमा। अनि साथै हाम्रो सरलाई पनि धन्यवाद, हाम्रो पञ्चमी म्यामलाई पनि धन्यवाद, गेटमा
हजुरलाई पनि धन्यवाद, प्रतिमा म्यामलाई पनि भ्लग बनाएको बनाई, के अरे बोलेको बोले बोलेको बोले, झन् प्रतिमालाई धेरै धेरै धन्यवाद।
रुम दिनु भएकोमा। बोलेको बोले बोलेको यता पनि ठिक्क उता पनि ठिक्क। हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद, भित्रबाट ढोकाबाट कन्टेस्टेन्टलाई छिराउँदै पठाउँदै गर्नुभएकोमा। अनि हाम्रो क्यामराम्यान सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यहाँनिर पार्टिसिपेन्टहरूको चाहिँ सबैको फोटो चाहिँ दामी दामी खिचिदिनु भएकोमा धैर्यका साथ। हाम्रो पनि सिङ्गल खिच्दैन होला एक दुईवटा। अनि मलाई पनि धेरै धेरै धन्यवाद, फर्म भर्नुदेखि लिएर प्यारेन्ट्सहरूसँग बोल्नुदेखि लिएर भ्लग बनाउनुदेखि लिएर सबै काम गरेकोमा मलाई पनि धेरै धेरै धन्यवाद। र साथसाथै हाम्रो नयनकला म्यामलाई पनि धेरै धेरै धन्यवाद। यो प्यारा
यो अवसर दिनुभएकोमा चाहिँ ग्रेस इभेन्टलाई नै धेरै धेरै धन्यवाद।
धन्यवाद। र साथसाथै अब को कोलाई धन्यवाद छ, खै को कोलाई धन्यवाद सबैलाई समग्रमा।
राम सरलाई, पन्चु म्यामलाई
ल हाम्रो बाबुलाई पनि यता हाम्रो बाबुलाई पनि धेरै धेरै धन्यवाद यहाँ फर्म भर्नुमा सघाएकोमा।
पनि धेरै धन्यवाद। एकदमै सबै ठाउँमा सपोर्टिङ भएकोमा।
हामी चाहिँ यहाँनिर, हामी चाहिँ यहाँ के अरे, हामी चाहिँ के टिम अरे
हामी चाहिँ
होइन होइन, यहाँ चाहिँ आज हाम्रो काम के अरे, यहाँ रेजिस्ट्रेसन फर्म भर्ने प्यारेन्ट्सहरूले अल ओभर, हामी चाहिँ तिनजना अल ओभर है, हेल्पर अल ओभर।
रेजिस्ट्रेसनदेखि लिएर
अब हामी क्यामराम्यान यहाँ भाइ। ल साथीहरू, हाम्रो चाहिँ फर्स्ट अडिसन चाहिँ एकदम सक्सेस भएको छ, ग्रान्ड 7% भएर त निकालेर लिएर आएको के। ल त साथीहरू, हाम्रो चाहिँ आजको फर्स्ट अडिसन चाहिँ एकदम सोचेभन्दा राम्रो भयो होइन। हामीले सोचेको भन्दा धेरै पार्टिसिपेन्टहरू पनि आउनुभयो अनि एकदम ग्रान्ड सक्सेस भयो हाम्रो। र हामी अब लास्टमा चाहिँ यहाँ अर्गनाइजर टिमहरू हामी चाहिँ आज बसेर यहाँ चिसो चिसो तातो खाँदैछौँ होइन। ल यहाँ हाम्रो नैनाकला म्याम, हाम्रो उमेश सर, पञ्चु म्याम, हाम्रो ग्रेस इभेन्टका हाम्रो के भन्छ program coordinator sir. Audition success भयो, खुसी लाग्नु भयो, खुसी भयो होला नि त। हामीले सोचेको भन्दा धेरै आयो है पार्टिसिपेन्टहरू, धेरै राम्रो गर एकदम। जस दिउँसोको तातो घाममा स्कुलमा गई गई ब्रिफिङ गरेको चाहिँ काम गरेछ होइन, आयो जस बच्चाहरू कन्फ्युज भएर आयो, एकदम खुसी लाग्यो। अब चाहिँ हाम्रो भोलिदेखि फेरि क्याम्पिङ सुरु, स्कुल क्याम्पिङ सुरु हुन्छ गाइजहरू। हामी चाहिँ यहाँ अहिले
अनि म यो हाल्छु अलिकति नि, अलिकति
अनि भित्र चाहिँ हुनुहुन्छ हाम्रो जज प्यानलहरू होइन। हामी चाहिँ छौँ बाहिर, अनि जजहरूलाई चाहिँ हामीले भित्र राखेको छौँ खाजा पानी नास्ताको लागि। अनि खै त जजहरू छैन नि त, कता गयो? ल हाम्रो जजहरू चाहिँ यता भित्र आइदिनु होला, पधारिए। जजहरू चाहिँ बाहिर भित्र, जजहरूको चाहिँ खाजा नास्ताको व्यवस्था भित्र गरिएको छ, अनि हाम्रो चाहिँ बाहिर गरिएको छ। ल ल खाजा,
हामी जाउँ जाउँ।
ल हामी चाहिँ गएको ल, बाई बाई। ल हाम्रो अब भोलि आउने कि नआउने क्याम्पिङमा?
भोलि अब खोइ त्यतिखेरै थाहा।
ए अब सरले अहिले हामी मिटिङ गर्छौँ होइन, भोलि 4जना हिँड्ने कि न कति 8जना हिँड्ने, 4जना हिँड्ने भए आउनु पर्दैन, 8जना हिँड्ने भए आउनुपर्छ है। ल भरे त्यहाँ सरले भन्नुहुन्छ। म्याम हामी भोलि 4जना कि 8जना भरे सल्लाह हुन्छ है, भरे सल्लाह गरेर हामी त ग्रुपमा भन्छौँ है। ल जजहरूका चाहिँ हामीले खाजाको व्यवस्था यहाँ गरिसकेको छौँ। अब हामी चाहिँ अर्गनाइजर टिम चाहिँ यहाँबाट बिदा लिँदैछौँ साथीहरू। हाम्रो चाहिँ अब भोलिको लागि क्याम्पिङ फेरि भोलिदेखि स्टार्ट हुन्छ हाम्रो चाहिँ स्कुल क्याम्पिङ होइन। त्यसको लागि चाहिँ हामी सल्लाह गर्नुपर्नेछ, मिटिङहरू गर्नुपर्नेछ। हामी चाहिँ यहाँबाट बिदा लिँदैछौँ साथीहरू अहिलेलाई चाहिँ।